बलि भनेको वास्तवमा बलि मात्रै शब्दको प्रयोग गर्यौँ भने त्यहाँ पशु आउँदैन। बलि भनेको चाहिँ त उपहार हो, हैन? उपहार, भगवानलाई उपहार दिने, त्यस अर्थमा बलिको चलन छ। अब बलि भनेको बलिदान, राष्ट्रको लागि बलिदान दिनु पर्यो भनेदेखि तयार हुनु पर्यो, हैन? त्यस अर्थले चाहिँ नि राष्ट्रको लागि योगदान दिने, राष्ट्रको लागि बलिदान दिन पनि तयार रहने भन्ने अर्थमा आउँछ। अब त्यहाँ पशु भन्ने जुन जोडिन्छ यो चाहिँ नि फेरि यहाँले भनेको जस्तै अब शास्त्रमा, अब शास्त्र पनि कुन कुनलाई शास्त्र भन्ने, अनगिन्ती शास्त्रहरू छन्। अब त्यो अनगिन्ती शास्त्रमा सात्विक विचार राख्नेहरूले, सात्विक भाव राख्नेहरूले त्यो अनगिन्ती शास्त्रबाट पनि राम्रै राम्रा कुराहरूको सङ्ग्रह गरेर यो पशु बलि भनेको राम्रो होइन भन्ने अर्थ निकालेको छ, होइन? किनभने कसैलाई मार्नु काट्नु त धर्म हुन सक्दैन। यदि कसैलाई मारेर काटेर धर्म भयो भने त फेरि पाप भनेको केलाई भन्ने, होइन? पुण्य भनेको केलाई भन्ने? यसैले त्यो अर्थले हाम्रो शास्त्रहरूमा फेरि सात्विकतालाई असाध्यै ठुलो प्रश्रय दिएको छ। किनभने यदि असल व्यक्ति कोही बन्न चाहने हो भने, यदि कसैले के अरू सबै समान रूपबाट म पनि बाँचौँ अरू पनि बाँचुन् भन्ने भावना देख्न चाहने हो भने र उदारचरितानाम वसुधैव कुटुम्बको भावना राख्ने हो भने सबैप्रति समान व्यवहार, सबैप्रति समान भाव, समदृष्टि राख्नुपर्छ भनेर हाम्रै शास्त्रले सिकाएका छन्। तर समाजमा फेरि एक थरी यस्तो मान्छे हुन्छन् कि राजसी सोच भएका, होइन, खाउँ पिउँ मोज गरौँ, त्यस्तै चाहिँ नि त्योलाई मारेर मेरो चाहिँ नि शक्तिलाई बढाउँछु भन्ने खालका सोच भएका पनि मान्छे हुन्छन्। अब त्यस्तो मान्छेहरूको लागि चाहिँ नि अब देवी भागवत जस्ताले, चण्डी जस्तोले फेरि त्यहाँ पूजाको प्रसङ्गमा पशुबलिका कुराहरू पनि आएका छन्। तर अब अहिले हामी 21औँ शताब्दीमा छौँ। 21औँ शताब्दीमा आइपुग्दाखेरि चाहिँ नि देवी देवताको नाममा काटमार गर्नुलाई चाहिँ नि त्यति उपयुक्त भनेर भन्न मिल्दैन। त्यही भएर हुनाले अब यहाँहरूलाई थाहा छ होला, अब मैले त धेरै वर्ष अगाडिदेखि जुन बेलामा पशुबलि भनेको धर्म हो भन्ने समाज थियो, त्यो बेलामा यो धर्म होइन। यदि पशुबलि धर्म हो भने अधर्म भनेको के भन्ने सामाजिक अभियान सुरु गर्दै गर्दै जाँदाखेरि अब अहिले मलाई लाग्छ धेरैतिर एउटा बहसको विषय बन्यो। यो काटमार गर्नु त ठिक रहन्छ नि त, यो खानु हुँदो रहन्छ नि त भनेर धेरैले छोडेका छन्, होइन? अब देवी देवताले नै खाइराख्नु भएको भनेर हामी भन्छौँ भने वास्तवमा त्यहाँ देवी देवताले त खाएको छैन। यदि देवी देवताले खाइदिएको भएदेखि त त्यो दक्षिणकालीमा कसैले बोका लिएर गएको छ अथवा राँगो लिएर गएको छ, कुखुरा लिएर गएको छ, उहाँले खाइदिएको भएदेखि त अर्को पटकदेखि कसैले पनि चढाउँदैन थियो होला। गएको साल लिएर स्वात्तै खाइदिनु भयो, के चढाउनु भन्ने पर्थ्यो होला। वास्तवमा त्यो भगवानको बहानामा मान्छेले आफूले खानलाई गरेको एउटा तौर तरिका मात्रै हो त्यो। अब जसले चाहिँ नि खाँदैन उसले दिनु हुँदैन। अब जस्तो म जन्मजात माछा मासु खान्न, शाकाहारी छु म कहिले पनि अरूलाई चाहिँ नि त्यो काटमार गरेर चाहिँ धर्म हुन्छ, काटमार गरेर चाहिँ उन्नति हुन्छ भन्ने पक्षमा म छैन। अब त्यस्तै म जस्ता हजारौँ लाखौँ मान्छे छन्, नेपालमा मात्रै पनि विश्वभरि नै छन्। अब एक थरी मान्छेहरूको चाहिँ नि अब द्वैत चरित्र, म बलि चाहिँ नि गर्दिनँ तर म खान्छु भन्ने खालका छन्। त्यो चाहिँ त्यो फेरि मिलेन। किनभने आफूले जे काम गर्दाखेरि आफ्नो आत्माले शान्ति पाउँदैन, आनन्द पाउँदैन, त्यस्तो काम अरूलाई गर्नुहुन्छ भनेर भन्नु त त्यो ठिक भएन। अब आफू चाहिँ खाइराख्ने अनि गर्नु यो देवी देवताले दिनुहुन्न भन्ने त त्यो ठिक भएन। अब फेरि एक थरी अर्को छन्, म चाहिँ नि खान्न तर खानु त्यो काट्नुहुन्छ भनेर भन्छु भन्ने पनि छन्, फेरि त्यो पनि ठिक भएन। यसले गर्दाखेरि सबभन्दा ठुलो कुरा त आफूले आफूलाई सोध्ने हो। यदि मेरो बच्चा बच्ची अथवा मेरो चाहिँ नि केटाकेटीहरूलाई कसैले लिएर काटेर खान्छ भने म के भन्थेँ होला? त्यस्तै अर्काको छोराछोरी हामीले खाइरहेका छौँ, होइन? त्यो मान्छे खाने मान्छेहरूले त्यो ठिक हो कि होइन भनेर आफूले आफूलाई सोध्ने वास्तवमा भन्ने हो भने। यसले गर्दाखेरि अब हाम्रो शास्त्रले पनि त्यसैले भएर परिसङ्ख्या विधि भन्छ, यसलाई बढाउनुतिर कतै नलाग्नु है, यसलाई घटाउँदै घटाउँदै जानुपर्छ भनेर परिसङ्ख्या विधि। अब जस्तो भनौँ न, परिसङ्ख्या विधि भनेको एकादशी व्रत, कमसेकम एकादशीको बेलामा, पूर्णिमाको बेलामा अथवा चाहिँ साउन महिनामा नखाइदियो भने भोलि उसले गएर छोड्छ कि भनेर त्यस्तो किसिमका व्रतहरू पनि हामी कहाँ छन्। त्यसलाई परिसङ्ख्या भन्छन्। त्यसलाई घटाउनेतिर जानुपर्छ। शास्त्रहरूले पनि यसलाई बढाउने होइन घटाउनेतिर भनेर मनुस्मृतिले पनि भनेको छ। यसले हामी के देख्छौँ भने अर्कालाई मार्नु, काट्नु, खानु यो कुनै पनि हालतमा उपयुक्त होइन। फेरि हामी देवी भागवतका उपासक, हामी भन्छौँ या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमो भनेर चाहिँ उहाँलाई आराधना पनि गर्छौँ। के भन्छौँ भने माता हजुर त सारा संसारको सारा प्राणी मात्रको आमा हुनुहुन्छ भन्छौँ। अनि उनी आमाको अघिल्तिर लिएर त्यो सानो अबोध पशु पन्छीलाई लिएर काटिदिने मारिदिने गर्नु कहाँसम्म बुद्धिमानी हुन्छ, कहाँसम्म उपयुक्त हुन्छ, त्यो अरूले भन्नुभन्दा पनि आफैले आफैलाई सोध्यो भने त्यसको जवाफ आउँछ जस्तो मलाई लाग्छ। केही हदसम्म होइन, म त भन्छु धेरै कम भएको छ। अब जस्तो यहाँलाई कतिको थाहा छ कुनै, पहिला पहिला यो अभियान सुरु भन्दा अगाडि सडकमा अष्टमीमा नवमीमा यो सडकमा निक्लिन सकिँदैन थियो काठमाडौँको खास गरी। त्यस्तै गरी अब गाउँघरमा पनि हो, बाटो बाटोमा काटेको मारेको त्यो चाहिँ नि मोटर अघिल्तिर उभ्याएको छ, त्यहाँ के अरे त्यो कुखुरालाई बलि दिएको छ, हाँसलाई दिएको छ, अब सक्नेले फेरि बोकालाई काटिरहेका छन्, सडक रक्ताम्य हुन्थ्यो। अब आज हेरौँ, आज चाहिँ नि हेरौँ सडकमा त्यो अवस्था छैन, नरिवल चढाउन थालेका छन्। अब त्यस्तै गरी भद्रकालीको मन्दिरदेखि लिएर गुहेश्वरी दक्षिणकालीतिर हेरौँ, त्यहाँ पनि अब कुनै बेला नरिवल भने के हो भन्ने जमाना थियो, अब अहिले सबैतिर नरिवलको चाहिँ नि चलन आयो। अब यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने
यसलाई पूर्ण रूपमा निर्मूल पार्नको लागि
अब निर्मूल पार्नको लागि चाहिँ त दुवैतिरबाट लाग्नुपर्छ। एउटा चाहिँ सरकारी पक्षबाट पनि लाग्नु पर्यो
राज्य संयन्त्रले अहिले कुनै भूमिका खेलेको छ?
हो। अब राज्य संयन्त्रले चाहिँ अब के गर्छ, अब जस्तो भनौँ नेपालमा नेपालीहरूको लागि गर्नुपर्ने धेरै काम छ, सुशासनको लागि होइन, सुख दिनको लागि, त्यस्तै गरी चाहिँ नि समुन्नतिको लागि। तर अब दसैँतिर हेर्नुहोस् त, यहाँले देख्नुहुन्छ राज्यको संयन्त्र खाद्य संस्थान कहाँबाट भेडा र च्याङ्रा ल्याउने भनेर बसिरहेको देखिन्छ। अब यो यस्तो काम पनि गर्नुहुन्छ राज्यले। यसैले पहिलो त राज्यले पनि प्रोत्साहन दिनु पर्यो, त्यसपछि अब दोस्रोमा चाहिँ नि जनताहरूले पनि त्यही अनुसारको चाहिँ नि विचार धारणा राख्दै जान्छन्। अब जस्तो अहिले राज्यले कसैले मासुको दोकान खोल्छु भन्यो भने उसलाई 5 लाख रुपियाँ चाहिँ सजिलैसँग पाउन सक्छ। अब त्यही अर्कोले चाहिँ म तरकारीको अथवा फलफुलको राख्छु भन्यो भने उसलाई पाउन गाह्रो छ। यसैले अब यहाँ त राज्यले प्रोत्साहन दिइरहेछ। अब संसारमा जति पनि महामारीहरू छन्, अब अस्ति भर्खर गयो कोभिडदेखि लिएर जति पनि महामारी, सार्स भनौँ, स्वाइन फ्लू भनौँ, एभियन इन्फ्लुएन्जा भनौँ होइन, अनेक थरी चाहिँ म्याड काउ डिजिज भनौँ, जति पनि ठुला ठुला रोग आएका छन् माछा मासुकै कारणले आएका छन्। अब अहिले संसारमा जति पनि रोगको चाहिँ कारण हो त्यो माछा मासुकै खानपानको कारणले हो। थाहा छ, सबैलाई थाहा छ, तर त्यसलाई चाहिँ नि अब ट्याक्स आउँछ, त्यसबाट चाहिँ केही आउँछ भनेर चाहिँ नि राज्यले चाहिँ नि प्रोत्साहन दिइरहेको देखिन्छ। अब यो कुनै पनि हालतमा उपयुक्त होइन। अब हामी त के भन्छौँ भने राज्यले अब जस्तो चाहिँ नि सिंहदरबारभित्र काटमार गरिदिनु भएन, राष्ट्रपतिको भवनभित्र काटमार गरिदिनु भएन, प्रधानमन्त्रीको भवनभित्र काटमार गरिदिनु भएन, कुनै पनि सार्वजनिक भोजभतेरहरूमा, सरकारी भोजभतेरहरूमा माछा मासुको परिकार नगरिदिउँ। अब कुरा हामी शान्तिको गर्छौँ, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्छौँ, त्यो शान्तिको कुरा सकेको एकछिनपछि गएर खान जान्छौँ माछा मासु जाँड रक्सी होइन। यसैले यस्ता किसिमको यो द्वैत चरित्रबाट चाहिँ नि शान्ति आउँदैन। साँच्चै नै शान्ति लिएर आउने हो, साँच्चै नै जनतालाई सुख शैल दिने हो भने यस्ता कुराहरू हेर्दाखेरि सानो लाग्छ, तर यसभित्र अनेक मनोविज्ञानदेखि लिएर अनेक कुराहरू लुकेका हुन्छन्। यसलाई पनि विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। बुद्धले परम्परादेखि चलिआएको धर्ममा, संस्कृतिमा जुन किसिमको एउटा बलि प्रदान देखेर नै यो ठिक भएन भनेर उहाँ लाग्नुभयो। अब लाग्दाखेरि चाहिँ नि उहाँले यो सबभन्दा पहिला नै 5 पञ्चशीलको सिद्धान्त छ। त्यो पञ्चशीलको सिद्धान्तमा 1 नम्बरमै चाहिँ नि हिंसा गर्नुहुन्न भन्नुभएको छ, दोस्रो नम्बरमा चोरी गर्नुहुन्न, होइन, राम्रो कुरा हो त्यो। अब हिंसा भनेको मन वचन कर्म, मनसा वाचा कर्मणा, तिनटै कुराको हिंसा गर्नुहुन्न भनेर उहाँले त्यस्तो राम्रो उपदेश दिनुभयो। तर अब उहाँहरूको चाहिँ नि शिष्य प्रशिष्यहरू थोरै मात्रै शिष्य प्रशिष्यहरू अहिले अहिंसक छन्। अब हुँदा हुँदा चाहिँ बौद्ध धर्ममा अहिंसावादी बौद्ध समाज भनेर गठन गरेको देख्छु म नेपालमा। आफ्नो लागि भनेर कसैले काटेको छैन र बजारमा पाइन्छ भने त्यो ल्याएर खानुहुन्छ भन्ने उहाँहरूको भावना छ। भनेको त उहाँहरूले नखाइदिने हो भने त्यो पसलै खुल्दैन थियो, उहाँहरूकै कारणले खुलिया छ। तर उहाँहरू भन्नुहुन्छ हामीले काट भने होइन, राखेर छ, यो त चाहिँ तरकारी खा जस्तै त हो नि भन्ने छ विश्वभरि नै। तर अब मलाई लाग्छ गौतम बुद्धले त्यो भनेको थिएन।
पञ्चशीलको सिद्धान्तभित्र पर्दैन, त्यो अष्टाङ्ग मार्गभित्र पर्दैन। चार आर्य सत्य जस्ता चाहिँ आर्य सत्य, आर्य भनेको महान सत्य बताउने गौतम बुद्धले त्यसैले त्यस्तोलाई प्रोत्साहन दिएको चाहिँ नि हो भन्ने मलाई लाग्दैन। यसैले जसरी सनातन हिन्दू धर्मावलम्बीहरूमा अलमल छ, त्यस्तै गरी बौद्ध अब मा पनि चाहिँ नि म अलमल देख्छु। मात्र जैनहरूमा चाहिँ यस्तो अलमल देखिँदैन, किनभने उनीहरू एकदम निरामिष छन्, होइन। अब अहिले त फेरि चाहिँ नि सनातन हिन्दू धर्म अन्तर्गत पनि विभिन्न सम्प्रदायहरू जन्मिँदै गएका छन्, जसले यो काटमार भनेको गलत हो भन्ने कुरालाई चाहिँ नि आफ्ना शिष्य प्रशिष्यहरूमा उहाँहरू चाहिँ नि त्यसलाई लागू गर्यो भने, त्यसमा अमल गर्यो भने, त्यसको अनुयायी बन्यो भनेदेखि जीवन सुध्रिन्छ भनेर अब जस्तो भनौँ पुराना परम्परादेखि आइरहेका श्री वैष्णवहरू, होइन, वैष्णव सम्प्रदायहरू, कृष्ण प्रणामीहरू, त्यस्तै गरी चाहिँ नि यता ओम शान्तिहरू, त्यस्तै गरी अब अहिलेका जति पनि साधु सन्त महात्माहरू अहिले समाजमा देखिराख्नु भएको छ, कसैले पनि यो काटमारलाई प्रोत्साहन दिएको मैले देखेको छैन। चाहे स्वामी रामदेवजी हुन्, चाहे चाहिँ नि यता अहिले चलेको रविशङ्करजी हुन्, कोही पनि। त्यस्तै गरी सद्गुरु हुनुहुन्छ जो अहिले चाहिँ अलिकति विशेष रूपबाट परिचित हुनुहुन्छ, त्यस्ता पनि कुनै पनि साधु सन्त महात्माहरूले यो काटमारलाई चाहिँ प्रोत्साहन दिएको देखिँदैन। हुनु पनि अब हाम्रो वैदिक संस्कृतिमा पनि के हो भनेदेखि ईश्वर कहाँ बस्छ त भन्दाखेरि ईश्वर भनेको त प्राणी मात्रमा बस्छ। प्राणी भन्नासाथ सानो भूषणादेखि लिएर ब्रह्मासम्म त्यो हुन्छ। यसैले त्यस्तो बसेको जहाँ छ ऊ त मै जस्तो हो नि। त्यसैले मलाई चाहिने काट्दाखेरि दुख्छ भने उसलाई पनि दुख्छ, मलाई कसैले नमिठो बोल्दाखेरि मेरो चित्त दुख्छ भने उसलाई पनि दुख्छ। यसैले यस्तो गर्नुहुन्न भन्ने किसिमको चाहिँ नि सिद्धान्त हाम्रो शास्त्रले दिइरहेको छ, सिकाइरहेको छ। कसैका चाहिँ फाप्दैन भन्ने चलन छ, होइन। अब कुनै बखतमा कुनै दुर्घटना भयो अथवा घटना भयो, त्यसले गर्दा चाहिँ नि अब हामी कहाँ फाप्दैन भन्ने चलन पनि छ। अब कतिले जमरा राख्दैनन्, किन त भन्दा हो, त्यसैले चाहिँ नि हामी कहाँ फाप्दैन भन्छन्।
कसैले कालो टिका पनि लगाउनु।
त्यस्तै अब नेवार समुदायमा चाहिँ नि त्यो कालो टिका लाउने चलन छ, होइन। तर समग्रमा भन्दाखेरि चाहिँ नि अब बडा दशैंको अत्यधिक महत्त्व छ। त्यसको महानतालाई बुझेर, त्यसभित्र रहेको चाहिँ नि गूढ रहस्यलाई बुझेर आफूले आफूलाई जान्न, सिक्न र ज्ञान गर्न, म अहिले यो संसारमा किन आएको थिएँ, मेरो लक्ष्य के होला, मेरो धर्म के होला, मैले चाहिँ नि आखिरमा यो 84 योनिपछि बल्ल बल्ल मनुष्य जीवन पाएको छु। यो मनुष्य जीवन पाउँदाखेरि चाहिँ नि मैले गर्ने काम के हो, मैले खालि मेरै लागि मात्रै, मेरै परिवारको लागि मात्रै गर्ने हो कि समाजको लागि पनि गर्ने हो कि राष्ट्रको लागि पनि गर्ने हो अथवा विश्वकै मानव समुदायको लागि गर्ने हो भन्ने त्यो महान लक्ष्य राखेर हामीले सोच्ने हो भनेदेखि यी सानातिना, यी पशुबलिका कुरा, यी कुराहरू चाहिँ नि गौण बन्दै उसले चाहिँ नि यो त मैले राम्रो काम गरेको होइन रहेछ भनेर छोड्ने त्यो विचार, त्यो भावना आफसे आफ चाहिँ नि आउँदै जान थाल्छ। यसले गर्दाखेरि यसभित्र रहेको महानता, बडा दशैंभित्रको, विजयादशमीभित्रको त्यो विजयादशमी भनेको त्यो खसी बोकालाई विजय गर्नको लागि त होइन नि त, होइन। कुनै जमानामा त यो त विजयादशमी भनेको अब अहिले एउटा राज्यले अर्को राज्यमाथि लडाइँ झगडा गर्ने चलन गयो। अब एक दुई ठाउँमा कहीँ अहिले संसारमा हामी देखिरहेका छौँ, तर अब समग्रमा एसिया महाद्वीपमा त अब त्यो हराएरै गइसक्यो। त्यस्तै नेपालमा पनि, भारतमा पनि कुनै जमानामा यो विजयादशमी भनेको चाहिँ नि एक राज्यले अर्को राज्यलाई आक्रमण गर्नेको लागि साइतै लिन नपर्ने दिन विजयादशमी। यसले गर्दाखेरि अब त्यो किन त भन्दाखेरि अब राम र रावणको युद्धको कथा यसमा जोडिएको छ, त्यसले गर्दाखेरि पनि साइत लिनु पर्दैन भन्ने चलन हो।